नमस्ते, म भावना न्यौपाने पेप्सीकोला काँडारीबाट र आज मैले जुन घाम कविता सङ्ग्रहबाट रामशरण न्यौपाने पाँचघरे ज्यूको कृतिबाट एउटा बुढाबुढीको बिलौना शार्दुल विक्रीडित छन्दबाट रचना वाचन गर्दैछु, सानो प्रयास गर्दैछु। रचना यस प्रकारको छ। आँखामा भला आँसु धेर खनियो, सुक्दैन जाँदा जता। गाई बस्तु थिए बगेर भलमा, सारा बने लापत्ता। बस्दैछन् परदेशमा श्रम गरी, छोरा बुहारी उता। बाढीले घरबार नै सब लग्यो, छन् बाबु आमा यता। साह्रै बिद छ देह हेर यिनको, वर्षा कटेको असी। यस्तो देख्न परेन आज अघि हो यो ठाउँभित्रै बसी। खोलाले सब घाँस बाँस उखल्यो, ल्यायो ठुलो त्रासदी। सिजेको घर गोठ खेत सब नै मैदान पार्यो नदी। थाम्नै धेर कठोर साबित भयो एक मुठी सास यो। पत्तोसम्म भएन यो समयमा त्यो आकाशको बाँसको। टुक्रेको छ हियो हो प्रकृतिले पारेर बितास पो। छोरोदेखि सिवाय हुन्छ भनको आड दिने वृद्धको। वर्षौँसम्म छरेर रक्त पसिना जो जोडिदियो वैभव। बन्दैछन् छिनमा मिल्यो बगरको त्यो बालुवामा सब। जे थाहा छैन विशेष छैन धनको त्यो बैंकमा खातामा जब। को के होला घरबार सुन्दर नयाँ, के मिल्छ हाँसो अब। छोडियो घरबार जान मनले मान्दैन वृद्धाश्रम। यस्तो लाग्छ कुटी रचौँ विपन्नमा आफै नयाँ उत्तम। डाकौँ पुत्र वधु यही प्रकट छन् देउतै दुरुस्तै बरु। पारुन स्वर्ग समान गाउँ घर यो सारा हटाउन् मरु। पारुन स्वर्ग समान गाउँ घर यो सारा हटाउन् मरु। पारुन स्वर्ग समान गाउँ घर यो सारा हटाउन् मरु। धन्यवाद।